जीवन बिमा, लाइफ इन्सुरेन्स। जीवन बिमा बचत मात्रै होइन, यो हाम्रो र हाम्रो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। तर कतिपय महानुभावहरू अहिले पनि लाइफ इन्सुरेन्सलाई नेगेटिभ दृष्टिले हेर्नुहुन्छ, जीवन बिमाप्रति गलत सोच छ। तर यही जीवन बिमाले भविष्यमा त्यो मानिसलाई या उहाँको परिवारलाई कस्तो खाले सहयोग दिनेछ, जुन दिन यो कुरा मानिसहरूले बुझ्नुहुन्छ नि, त बल्ल हरेक मानिसले जीवन बिमा गराउन रेडी हुनुहुन्छ। नत्र प्राय धेरैजसो मानिसहरूले एउटै कुरा गर्नुहुन्छ कि मलाई बिमाको आवश्यकता छैन, किन जीवन बिमा गराउने, कसको लागि बिमा गराउने, मलाई केही भइदियो भने मेरो श्रीमतीले घर परिवार हेरिहाल्छ नि, के म नभए भने परिवार चल्दैन, मान्छे बाँच्दैन, बाँचिहाल्छ नि, त्यसकारण मलाई बिमा गराउनु छैन। तर यो कुरा जुन महानुभावले गरिराख्नु भएको छ नि कि मलाई बिमाको आवश्यकता छैन, मेरो अनुपस्थितिमा पनि मेरो घर परिवार चलिहाल्छन्, त्यही महानुभाव जब हप्ता 10 दिन 15 दिनको लागि घरबाट बाहिर जानुहुन्छ भने त जति दिनको लागि घरबाट बाहिर जानुहुन्छ त्यति दिनसम्मको 10-15 दिनसम्मको खर्चा पानी आफ्नो घर परिवारमा छोडेर जानुहुन्छ। र त्यही मानिस जब महिना 2 महिनाको लागि केही कार्यवश बाहिर जानुहुन्छ भने त महिना 2 महिनासम्मको खर्चा पानी परिवारलाई छोडेर जानुहुन्छ। र त्यही मानिस जब बाहिरै बसेर काम गर्नुहुन्छ, बाहिरै उहाँलाई बसोबास गर्नु पर्यो भने त त्यो मानिस बाहिरबाट टाढाबाट हरेक महिना महिना खर्चा पानी आफ्नो परिवारलाई पठाउने गर्छ। किन पठाउनु पर्यो नि खर्चा पानी? तपाईँ घरमा नरहे पनि परिवार त चलिहाल्छ, तपाईँको श्रीमतीले व्यवस्था गरिहाल्छन्, बालबच्चा हुर्किहाल्छन्, तपाईँ नभए पनि परिवार चल्छ कि चल्दैन? तपाईँको भनाइ अनुसार, तपाईँको कथन अनुसार कि म नभए पनि परिवार चल्छन्, त जब तपाईँ नभए पनि परिवार चल्न सक्छ भने त तपाईँ बाहिरबाट हरेक महिना महिना खर्चा पानी आफ्नो परिवारलाई किन पठाउनुहुन्छ? किन तपाईँ घरबाट 15-20 दिनको लागि, महिना 2 महिनाको लागि केही कामको लागि बाहिर जानुहुन्छ भने त त्यति दिनसम्मको खर्चा पानी किन छोडेर जानु पर्यो? किन छोडेर जानु पर्यो? नछोडे हुन्थ्यो नि, खर्चा पानी नपठाए हुन्थ्यो नि, गुजर बसर त भइहाल्छ नि, तपाईँ नभए पनि परिवारले आफ्नो जीवनयापन गरिहाल्छ नि। त्यहाँ त्यो मानिस मान्दैन। त्यहाँ त्यो मानिसले आफ्नो जिम्मेवारीलाई बुझ्नुहुन्छ कि मेरो परिवार छ, मेरो साना साना बालबच्चा छन्, मेरो श्रीमती हुनुहुन्छ, मेरो बुढो आमा बुवा घरमा हुनुहुन्छ। अर्थात् त्यो मानिसलाई आफ्नो परिवारप्रति एकदमै माया छ, आफ्नो जिम्मेवारीलाई बुझिराख्नु भएको छ। घरबाट त्यो मानिस जब बाहिर जानुहुन्छ भने त आफ्नो परिवारप्रति उहाँको चिन्ता हुन्छ, मेरो घर परिवार कसरी चलिरह होला, घर खर्च कसरी चलिरह होला, त्यो चिन्ता गर्नुहुन्छ। र यही कारण छ कि हरेक महिना महिना खर्चा पानी आफ्नो परिवारलाई पठाउनुहुन्छ, ताकि उहाँको अनुपस्थितिमा उहाँको परिवारलाई घर खर्च चलाउने कुनै प्रकारको गाह्रो नहोस्, अप्ठ्यारो नहोस्। यही कुरा त बिमा कम्पनीका अभिकर्ताले सम्झाउने प्रयास गरिराख्नु भएको छ।
यही कुरा सम्झाउने प्रयास गरिराख्नु भएको छ, तर तपाईँ बुझिराख्नु भएको छैन। यदि कुनै बिमा कम्पनीका अभिकर्ताले तपाईसित यो भन्नुहुन्छ कि जीवन बिमा गर्नुहोस्, तपाईँ भन्नुहुन्छ मलाई आवश्यकतै छैन, म नभए पनि परिवार चलिहाल्छन्, तर केही दिनको लागि तपाईँ बाहिर जानुहुन्छ या बाहिर बसेर काम गर्नुहुन्छ त घरको टेन्सन, घरको चिन्ता तपाईँलाई हुन्छ र तपाईँ खर्च पानी पठाउनुहुन्छ। यही खर्च पानीको कुरा बिमाले गर्छ। तपाईँ केही दिनको लागि बाहिर जानुहुन्छ, बाहिर बसेर तपाईँ खर्च पानी हरेक महिना महिना पठाउनुहुन्छ, तर एकछिनको लागि तपाईँ अलिकति विचार गर्नुहोस् न, सोच्नुहोस् न कि जुन दिन केही दिनको लागि होइन, केही समयको लागि होइन, सदैव सदैवको लागि यही संसारबाट सदैव सदैवको लागि गइदियो भने अब भन्नुहोस्, तपाईँको घर परिवारलाई हरेक महिना महिना खर्च पानी कसले पठाउला? के तपाईँ माथिबाट खर्च पानी पठाउनुहुन्छ? सक्नुहुन्छ? आजसम्म जुन मानिस यो संसारबाट गइसक्नु भएको छ, के त्यो मानिसले माथिबाट आफ्नो परिवारका लागि खर्च पानी पठाएका छन्? जबसम्म मानिस जीवित हुनुहुन्छ तबसम्म त्यो मानिसलाई आफ्नो परिवारप्रति चिन्ता हुन्छ, आफ्नो जिम्मेवारीलाई बुझ्नुहुन्छ। यही जिम्मेवारीको अहसास अभिकर्ताले गराउने प्रयास गरिराख्नु भएको छ। तपाईँ नभए पनि तपाईको परिवारलाई घर खर्च चलाउने कुनै प्रकारको अप्ठ्यारो नहोस्, गाह्रो नहोस्, कसैको अगाडि दुई चार पैसाको लागि हात जोड्नु नपरोस्, स्वाभिमानको जुन जीवन छ त्यो स्वाभिमानको जीवन यथावत रहिरहोस् त सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि नै त जीवन बिमा गर्न जरुरी छ। जबसम्म तपाईँ जीवित हुनुहुन्छ तपाईले जीवन बिमा गराउनु भएको छ, 5 लाखको, 10 लाखको, 15 लाखको, 20 लाखको, 50 लाखको, 1 करोडको बिमा गराउनु भएको छ र जबसम्म जीवन बिमा अवधि रहिरहन्छ तपाईको रिस्क कभर, तपाईको सुरक्षा बिमा कम्पनीले लिएका छन्। बिमा कम्पनीले ग्यारेन्टी पेपर दिनुहुन्छ तपाईको परिवारको सुरक्षाको लागि। यदि जीवन बिमाको अवधिभित्र अकस्मात केही भइदियो भने त त्यो बेला जीवन बिमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण दिनेछ, आर्थिक मद्दत दिनेछ। तपाईले आफ्नो परिवारको लागि जतिको सुरक्षा लिनुभएको छ त्यही बराबरको रकम तपाईको परिवारले तपाईको मृत्यु पश्चात प्राप्त गर्नेछ। त जीवित रहँदा परिवारलाई केही अप्ठ्यारो महसुस हुँदैन, तर मृत्यु पश्चात पनि परिवारलाई केही अप्ठ्यारो महसुस हुँदैन, किनकि तपाईले उहाँको लागि आफ्नो जीवन बिमा गराउनु भएको छ। र अर्कातिर यदि जीवन बिमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बिमा अवधि पुरा भइहाल्यो, उहाँले 15 वर्ष या 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो, तर उहाँलाई केही पनि भएन, बिमा अवधि पुरा भइहाल्यो, त त्यो कन्डिसनमा पनि बिमा गरेको फाइदा नै हुन्छ, एकदम फाइदा हुन्छ। जब बिमा अवधि मेच्योर हुन्छ त्यो बेला जीवन बिमा कम्पनीले तपाईलाई नै, जीवन बिमा गरेको मानिसलाई नै एक मुष्ट मेच्योरिटी अमाउन्ट दिनेछ। अब भन्नुहोस्, त्यहाँ पनि तपाईलाई फाइदा भयो। तपाईले हरेक वर्ष वर्ष बिमा कम्पनीमा रकम बचत गरिराख्नु भएको थियो प्रिमियमको रूपमा, र जब बिमा अवधि मेच्योर हुन्छ त्यो बेला बिमा कम्पनीले एक मुष्ट मेच्योरिटी अमाउन्ट तपाईलाई दिनुहुन्छ। अब भन्नुहोस्, जब एक मुष्ट रकम तपाईको हातमा आउँछ त त्यो बेला तपाईलाई काम लाग्छ कि लाग्दैन? लाग्यो। त त्यसकारण जीवन बिमाले दोहोरो फाइदा दिन्छ। पहिलो फाइदा कि बिमा अवधिभित्र मृत्यु भयो भने सम्पूर्ण बिमाक रकम र अन्य सेवा सुविधा तपाईको परिवारले प्राप्त गर्नेछ, तर मृत्यु भएन भने त्यो रकम तपाई आफै प्राप्त गर्नुहुन्छ। मेरो भन्नुको मतलब के छ साथीहरू, यो भिडियोको माध्यमबाट कि जीवनको कुनै भरोसा छैन। अहिले हाल फिलहाल 3 दिनसम्म नन स्टप पानी परेका थिए, सबैलाई थाहा छ, नन स्टप। र यो नन स्टप पानी पर्दा बाढी, पहिरो, दुर्घटना यति भएको छ कि 250 जना भन्दा मानिसको मृत्यु भइसकेका छन् र 100 जना भन्दा मानिस अहिले पनि बेपत्ता हुनुहुन्छ। 3 दिनभित्र 250 जना भन्दा बढी मानिसको मृत्यु भइसकेका छन्। के ती मानिसहरूले सोचेका थिए कि मेरो काल आउँछ भनेर? मानिसको जन्म कहिले हुन्छ यो सबैलाई थाहा हुन्छ। 9 महिनापछि मानिसको जन्म हुन्छ, तर मृत्यु कहिले हुन्छ यो कसैलाई थाहा हुँदैन। त हामी तपाईँ एउटा सामाजिक प्राणी हौँ, समाजप्रति हाम्रो केही एउटा कर्तव्य हुन्छ। हामी परिवारका जिम्मेवार सदस्य हौँ र आफ्नो परिवारप्रति हरेक मानिसको जिम्मेवारी महसुस हुनैपर्छ। त्यसकारण परिवारका मेन सदस्यलाई, परिवारका कमाउ अभिभावकलाई आफ्नो सम्पूर्ण परिवारको सुरक्षाको लागि सर्वप्रथम आफ्नो जीवन बिमा गराउनु पर्छ। यदि परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बिमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित हुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।